हरेक आइतबार साँझ 5 बजे हेर्न नभुल्नुहोला। विश्वसनीय समाचारका लागि lokantar.com click गर्नुहोस् अथवा लोकान्तर टिभी सब्सक्राइब गर्नुहोस्। आदरणीय मने दर्शकबिनहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मने कार्यक्रम कफी टक विथ प्रचण्ड। हामी फेरि नयाँ श्रृङ्खला लिएर आइसकेका छौँ। आज मैले को अतिथि ल्याएँ त तपाईले पक्कै अनुमान लगाइसक्नु भएको छ, छैन भने पनि अब लाउनुहोस्। भने अहिले हामीसँग हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी। अब हुन त उहाँ अहिले अब काम त्यति साह्रो छैन, निष्क्रिय नै हुनुहुन्छ। पार्टीका अलि काम होला नि, त्यो काम उहाँले सम्हाल्नुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। देउवाजी, म यहाँलाई स्वागत छ कार्यक्रममा।
भलाई यो कार्यक्रम हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई जय नेपाल। र सुरुमा के भन्न चाहन्छु भने प्रचण्डजी, अब कामै नभएको भन्नुभयो तपाईँले, हेर्नुहोस् काम नभएको मान्छे कोही पनि हुँदैन। अब प्रधानमन्त्री भइसकेका मान्छे अब तपाईँलाई म सत्ता छाडेँ भन्दैमा काम छैन नभन्नुहोस्। र अर्को कुरा, केपीजीसँग कमेडी गर्दा गर्दै यो कमेडी टक सो चलाएर बस्नु भएको छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अब हुन तपाईँले पनि उखान टुक्का हान्न थाल्नुहुन्छ होइन, बधाई छ, बधाई छ।
होइन, हेर्नुहोस् कुरो के छ भने अब ओलीजी प्रधानमन्त्री भइसकेपछि म पनि अलिकति निष्क्रिय जस्तै भएँ। फेरि आफू अलिकति जिम्मेवारी तहमा बसेको मान्छे काम नगरी बस्नै सकिन सकस भयो। त्यसले गर्दा के गर्ने त के गर्ने भनेर धेरै आम जनतासँग मैले परामर्श लिँदा अब पत्रकारिता गर्न ठिक भनेपछि मैले एउटा कार्यक्रम टकसो लिएर आएकै हो। कुरो छ। अब देउवाजी, तपाईँले हुन त मलाई सहकार्य गरौँ भनेर धेरै आह्वान पनि गर्नुभयो। मैले यसो सोचेँ नेपाली जनताले अब वाम गठबन्धन गरेर नै अगाडि जानुपर्छ भन्ने मैले जुन जनमत दिए त्यसपछि मैले तपाईँ माफ गर्नु होला, मैले तपाईँको साथ दिन सकिनँ।
तपाईँ फटा मान्छे,
ओलीजीलाई साथ दिएर अहिले हाम्रो गठबन्धन बनेकै हो। तर दुःख नमान्नु होला, अब 50 वर्षपछि तपाईँहरूको फेरि दिन आउन सक्छ, किनभने 50 वर्षमा चाहिँ अब गठबन्धन नै चलाउने हो। के भन्नुहुन्छ?
भला केही भन्नु पर्दैन। अब 50 वर्ष भन्नुभएको छ, त्यो जिरो काटेर 5 वर्ष पनि नहुन सक्छ। हेर्नुहोस्, त्यो विचार गर्नुहोस्, बोल्नुभन्दा अगाडि सोचेर बोल्नुहोस्। अब पछि फेरि ए देउवाजी ल क्यार्नी ओलीजी खत्तम रहेछन्, तपाईँले ठिक हो भनेर आउनुभयो भने अब त्यति बेला यही इन्टरभ्यू देखाउँला, मेरो भन्नु केही छैन।
हेर्नुहोस्, मने के छ भने राजनीतिमा असम्भव भन्ने केही पनि हुन्न। कुरो बुझ्नु त जे पनि सम्भव छ, सम्भावना छ।
त्यही भएर जे पनि सम्भव छ, त्यही भएर 5 वर्ष पनि नभइकन फेरि देउवाजी भन्न पनि सक्नुहुन्छ, त्यही भएर सम्भव छ।
त्यस्तो अहिले अनुमान त नगरौँ।
कुरो
कुरो बुझ्नु त राजनीतिमा सम्भावना छ, मिल्ने छुट्ने भने राजनीतिमा हेर्नु स्थायी शत्रु पनि कहिले हुँदैन, स्थायी मित्र पनि भन्ने हुन्न। कुरो बुझ्नु त जे पनि हुन सक्छ, तर त्यतिन्जेल तपाईँ दुःख पनि नमानिदिनु होला। कुरो बुझ्नुभयो त अब तपाईँ हामी समकक्षी त हौँ, अब तपाईँ बाहिरबाटै भए पनि यसो सहयोग गरिदिनुहोस्, प्रतिपक्षमा बसेर न्यु खोज्ने काम मात्रै चाहिँ नगर्नुहोस् भन्न खोजेको हो। कुरो बुझ्नुभयो त
ए बाबा हेर्नुहोस्, म आफूलाई मात्रै होइन, भवनलाई, सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि, जनताको लागि पनि नेपाली काङ्ग्रेस भन्दा सबभन्दा पहिलो पार्टी। ए बाबा भवनलाई काम गरेर आएको मान्छे हामी, देख्नुभयो 4 चोटिसम्म प्रधानमन्त्री भइयो। अब ज्योतिषले भनेको कुरा मात्रै नगरौँ, 7 चोटि प्रधानमन्त्री हुन्छु भने र कन्फर्म हुन्छु, कसरी हुन्छु भन्ने कुरो मैले भनिदिइहाल्छु भने।
मैले नियामपत्ति एकछिन पख्नुहोस्, मैले तपाईँलाई रोकेँ। 7 पटक होइन अरे, 7 प्रदेशबाट मात्रै जित्ने भनेको अरे भन्ने फेरि ज्योतिषीले खण्डन गरिसकेका छन् नि त। 7 पटक भनेको होइन अरे, मिस्टेक भएको अरे, 7वटा प्रदेशबाट तपाईँ जित्ने भनेको रहेछ।
ए त्यसो भन्नुहोस् त्यसले, तर केही भएन। अब 7 नम्बर प्रदेशबाट जित्ने भनेको थियो, जितिसक्यो। अब 7 चोटि कसरी भन्दाखेरिमा ए बाबा म भने खतरा मान्छे, यस्ता जब राजनीति भनेको त फ्याट्ट फ्याट्ट गरेर आएको मान्छे। अब तपाईँहरू त मैले राजनीति गर्दाखेरि फिटिक्क केही पनि थाहा थिएन तपाईँलाई, राजनीति भनेको के हो भनेको तपाईँलाई थाहा थिएन। तपाईँ त जङ्गल जङ्गलमा कहाँ गिठा भ्याकुर खाएर हिँड्नुहुन्थ्यो, के कुरो गर्नुहुन्छ? हामीले तपाईँले यो ठाउँमा ल्याउनलाई यत्रो गरे तपाईँलाई थाहा छ?
हुन त तपाईँसँग पनि मेरो ठुलै रिस चाहिँ आक्रोश चाहिँ बाँकी छ। कुरो बुझ्नुभयो त गिठा भ्याकुर भनेर भन्नुभयो तपाईँले। मने हामी जङ्गलमा हुँदा हाम्रो टाउको मोल पनि तपाईँले तोक्नु भएको थियो क्यारे, होइन? तपाईँले त्यस्तो गर्नुभएको थियो, तर पनि मैले माफ गरिदिएको छु।
ए बाबा,
अहिले हामीले गर्दा नै अहिले यसरी मने तपाईँले लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, यसरी तपाईँले अहिले फेरि प्रधानमन्त्री तपाईँले पड्काउन पाउनुभयो, खानुभयो होइन त। अब अहिले तपाईँ फेरि हामीलाई नै गाली गर्ने त्यस्तो गर्न मिल्छ?
बाबा तपाईँले मलाई धन्यवाद दिनुहोस्। अहिले तपाईँलाई जसले पनि जहाँ पनि फ्याट्ट फ्याट्ट देख्न पाएको छ, तपाईँ केही महत्त्व छ? त्यति बेला तपाईँलाई देख्न पाएको कस्तो हुन्थ्यो? ए बाबा यो प्रचण्ड भनेको कस्तो होला भनेर मान्छे हेर्न खोज्थे। अहिले तपाईँलाई हेर्न खोज्छन्, यी हेर्न खोज्छन्।
मने
तपाईँलाई हामीले त्यो टाउको मूल्य तोकेर तपाईँलाई कत्रो बनाइदियौँ। ए बाबा अहिले तपाईँको टाउको मूल्य के छ?
त्यो त हो,
जिरो ब्यालेन्स, केही पनि छैन। कुरो बुझ्नुहोस्,
मने ब्यालेन्स चाहिँ नभन्नुहोस्, अलिअलि चाहिँ ब्यालेन्स छ, किनभने अहिले यत्रो कार्यक्रम चलाएको छ कि छैन, यो जिरो ब्यालेन्सले यो कार्यक्रम चल्छ।
गलत कुरो हुन्छ। ए बाबा अब अर्काले गरिदिएको कार्यक्रम आएर होस भयो भन्दैमा त्यस्तो नबोल्नुहोस्। यस्ता कार्यक्रम धेरै गरेका छन्, तपाईँको कार्यक्रम त्यो बोल्ने स्टाइल पनि त्यो ऋषि धमला जस्तो कसरी बोले त्यो अलिक बिस्तारै बोल्नुहोस्, राजनीति गर्ने भएपछि कुराहरू चाहिँ भगवान्लाई।
अनि ठिकै छ तपाईँले भन्नुभयो, अब अलिकति टु the point जाउँ। अब एकअर्कालाई घोसपेच मात्रै कति गर्ने, यो पनि राजनीति जस्तै भयो।
जाउँ,
जनतालाई जतिखेर पनि यिनीहरू झगडा मात्रै गर्छन्, यी नेताहरू कस्तो भन्ने पनि लाग्ला। अब यसरी झगडा नगरौँ, अब अलिकति अब देशको बारेमा चिन्ता गरौँ, चिन्तन गरौँ। अब मने नेपाली काङ्ग्रेसको के के योजना छन् त? अब नेपाली काङ्ग्रेसले मने प्रतिपक्षमा बसेर के के कामहरू गर्छ?
सबैभन्दा पहिलो काम ए बाबा नेपाली काङ्ग्रेसले प्रतिपक्ष बसेर के काम गर्छ? सबैभन्दा पहिला यो वाम गठबन्धनले के के गर्छ, गर्यो भने कसरी गर्यो र गरेन भने किन गरेन भनेर तपाईँलाई सम्झाउने काम गर्छ। अब तपाईँले गर्ने गर्नु परेन भगवान्लाई। काङ्ग्रेसलाई साइड लाएर आफू चाहिँ वाम गठबन्धन भएर माथि आउने भगवान्लाई के गर्छ भन्ने तपाईँले के गर्नुहुन्छ त्यतातिर फोकस गर्नुहोस्। हामी त जे पनि गर्छौँ भगवान्लाई, के कुरा हो?
अनि तपाईँलाई त अहिले तपाईँको श्रीमतीज्यूले एनजिओ चलाएर डलर निकै कमाउनु भएको छ अरे, त्यहाँबाट तपाईँले अहिले चाहिँ नि उठ्नु पनि भयो अरे भनेर व्यापक आलोचना पनि आरोप पनि आइरहेको छ, के भन्नुहुन्छ?
ए बाबा केही भन्दिनँ, किन भन्ने, कस्तो कुरो गर्नुमा? मेरो श्रीमतीले अहिलेदेखि यो एनजिओ चलाएको भगवान्लाई राजनीतिभन्दा अगाडि एनजिओ चलाएको मान्छे हो, भगवान्लाई पढे लेखा मान्छे हो। त्यसै डाक्टर भएछन् कि अगाडि डा लेखेर डाक्टर हुने हो, डाबाट डाका पनि हुन्छ भगवान्लाई। मेरो श्रीमती भन्दा पढेर डाक्टर लेखा मान्छे हो। कस्तो कुरो गर्नुहुन्छ? मैले कतिपय कुरा लेख्दाखेरि ए प्यारी लेख्थ्यौ त भन्दाखेरि फ्याट्ट इङ्ग्लिसमा फ्याट्ट लेखिदिन्थेँ भगवान्लाई।
भने त्यो त तपाईँको कुरा त मैले बुझेँ, तर अलिकति तपाईँले बिस्तारै बोल्नु हुँदैन? तपाईँले बोलेको धेरै आम जनताको गुनासो के छ भने हाम्रो तपाईँ प्रधानमन्त्री हुँदा सबै कुरा ठिक छ, हाम्रो देशको प्रधानमन्त्रीले बोलेको हामीले बुझेनौँ भन्ने खालको धेरै मने आयो। अलिक बिस्तारै बोल्न मिल्दैन, अलि बुझ्ने गरी?
ए हेर्नुहोस्, ए बाबा हेर्नुहोस्, ए बाबा कहिले कहिले मैले बोले मैले बुझ्दिनँ, तपाईँले के बुझ्नुहुन्छ? अब अर्को कुरा, यो देशलाई यहाँसम्म ल्याउँदाखेरि पहिला राणा शासनको बेलामा म पनि तपाईँ जस्तो पहिला माने हामीलाई के छ भन्नेखेरिमा भएर बोल्ने मान्छे म। त्यसपछि फ्याट्ट राणा शासनमा जिब्रा करेन्ट लगाइदियो। अब करेन्ट लगाएपछि यस्तो भयो, मेरो त यो कर्मलाई सङ्घर्षलाई तपाईँहरूले त सम्मान गर्नुपर्छ भगवान्लाई। कुरो बुझ्नुभयो?
ठिकै छ, मैले सम्मान गरेँ तपाईँको राजनीतिक करियरलाई पनि सम्मान गरेँ। अनि अब तपाईँले चाहिँ जुन भन्नुभएको छ, अब अहिले तपाईँले आउनु भएको छ यसरी चाहिँ नि मने राजनीति पनि गर्नुभयो, दुःख सङ्घर्ष पनि गर्नुभयो, तर कुरो के छ भने तपाईँले यो एउटा के कार्यक्रममा बीबीसी साझा सवाल के के भन्ने कार्यक्रममा एकजना पत्रकारले सोधेको, एकजना मान्छेले त्यहाँ दर्शकले भनेको एकजना विद्यार्थीलाई बेसमारी नै तपाईँले गाली गर्नुभयो अरे, बिचरा 7 दिनसम्म ज्वरो आएर सुतेको सुतै भयो अरे त्यो मान्छे, त्यस्तो गरी गाली गर्नु मिल्छ?
ये के कुरा गरे उस्तै हुन्छ भने पड्काइन्थेँ मैले, त्यो टिभीमा देखेको भएर केही नबोले मैले। अब चाहिन चाहिँ क्वेसन सोध्यो भन मलाई।
चाहिने नै गर्यो अरे भने सुन्छु म पनि।
ए बाबा त्यो भाइले यो त मुनिको बाटो कहिले बन्छ भनेर मलाई सोध्ने हो, प्रधानमन्त्री बाटो खन्ने हो, त्यो ठेकदारलाई सोध्नु पऱ्यो भए मलाई। अब एउटा बिरामी मान्छे त्यहाँ वीर अस्पतालमा छ भने अब त्यो बिरामी कहिले सन्चो हुन्छ भनेर प्रधानमन्त्रीलाई सोध्ने कि डाक्टरलाई गएर सोध्ने? चाहिने चाहिने क्वेसन गर्नु पऱ्यो नि। अब प्रधानमन्त्रीलाई सोध्ने कस्तो थाहा छ? अब तपाईँ कुर्सीमा कहिले बस्नुहुन्छ, कतिसम्म बस्नुहुन्छ, फेरि बस्नुहुन्छ कि बस्नुहुन्न, के गर्नुहुन्छ भनेर सोध्ने हो। वाहियात कुरा नि के अलिअलि पढ्यो भन्दैमा हामीलाई हेप्ने, त्यस्ता अक्सफोर्डको मान्छे हामीले पनि चिने छौँ। कुरो बुझ्या हो? कुरो यति हो।
भनेपछि तपाईँले कडाइसँग जवाफ दिनुभएछ होइन त?
कडासँग होइन, मैले भयङ्करसँग दिएँ मलाई।
त्यो मान्छेको माने कति दिनदेखिको ज्वरो सोरो आउने गरी त्यसका सात पुस्तालाई पुग्ने गरी गाली गर्नुभयो अरे भन्ने सुन्छु।
ए बाबा त्यो भाइको ज्वरो यस्तो बढेछ कि त्यो थर्मोमिटर पनि फुटेछ, त्यस्तो खतरा ज्वरो आयो त्यसलाई।
माने तपाईँ असाध्यै कडा मान्छे, तपाईँ साह्रै कडा भएर अहिले तपाईँसँग पनि काङ्ग्रेसमा धेरै डराउँछन् क्यारे, फेरि संसदीय दलको नेता पनि तपाईँ नै हुनुभयो होइन, जित्नुभयो।
हेर्नुहोस् मान्छेले के भन्छ भन्दाखेरिमा ओल्ड is gold, भगवान्लाई न्यू is diamond भन्छ, तर त्यस्तो होइन। ए बाबा आफूभन्दा जुनियर चाहिँ आफूभन्दा सिनियरलाई माया गर्नु पऱ्यो भगवान्लाई। मेरो त्याग हेर्नु पऱ्यो, मेरो बलिदान हेर्नु पऱ्यो। नेपाली काङ्ग्रेस कहाँ थियो भगवान्लाई, कहाँ छ, भोलि कहाँ हुन्छ भने हेर्नु भगवान्लाई।
मैले कफी पनि खाँदै गर्नुहोस्, मैले पनि खाँदैछु।
मैले जित्दिनँ, कफी खाइरहेको छु मैले, तपाईँ खानुहोस्। ल नेक्स्ट क्वेसन के गर्यो गर्नुहोस्।
अब ठिकै छ, मैले तपाईँसँगको कुराकानीमा एउटा हाम्रो गेम खेल्ने बेला भयो। कुरो बुझ्नु फुटबल होइन, तपाईँ त फुटबल खेलेर डोडेलधुराबाट फुटबल खेल्दै आउनुभएको हो कि अरे, तर यहाँ अर्कै खालको एउटा खेल छ, छिटो छिटो मिठो मिठो।
के फुटबल? ए ल ठिक छ।
भन्नु त एउटै दुइटामा एउटा रोज्नै पर्छ, तपाईँले त्यो रोज्नु पर्ने, फ्याट फ्याटी जवाब दिनुपर्छ। तपाईँले बोले जस्तै छिटो
ए जे पाए त्यही सोधेर फेरि फ्याट्ट फ्याट्ट जवाब कसरी दिने?
जे पाए त्यही होइन, दुइटामा एउटा रोज्नुपर्छ। कुरो बुझ्नुभयो त?
ल ठिक छ, ल
हाम्रो गेमको नियम नै त्यस्तो छ, हाम्रो फर्मेट होइन। कफी टक विथ प्रचण्डको एउटा सेगमेन्ट अन्तर्गत यो तपाईँलाई प्रश्न जाँदैछ।
ल एकछिन पहिला कफी खान्छु अनि एकछिन।
प्रश्न यसरी सुरु हुन्छ। ल
अब हल्का फ्रेस भयो, ल सोध्नुहोस्।
प्रश्न अब सुरु हुन्छ, प्रचण्ड कि केपी ओली?
ए बाबा के गर्ने अब? अब तपाईँ पर्दैन कि के बोली भन्नुहुन्छ, तपाईँले क्वेसन सोधिराख्नुपर्छ, तपाईँले उत्तर दिइराख्नुपर्छ मलाई। अब मलाई खासै भने त दुईजना मन पर्दैन, वाम गठबन्धन मलाई मन पर्दैन।
एउटा एन्सर दिनै पर्छ तपाईँले, नियम नै हो, त्यसो भन्न पाइँदैन। यसको एउटा नियम, एउटा उत्तर भन्नै पर्छ।
ल एउटा उत्तर पके प्रके
भने यो प्रके भने के नि
प्रके भने प्रचण्ड केपी दुइटै एकैचोटि भन्थ्या।
मिल्दैन, एउटा भन्नुपर्छ। नियममा तपाईँ बस्ने कि नबस्ने एउटा भन्नुहोस्, दुईटामै एउटा।
ठिकै छ। अब तपाईँले बेला बेला मलाई साथ पनि दिया हो, राम्रो काम पनि गरे मेरो लागि। अब प्रधानमन्त्री बन्नलाई अब सातचोटि पुऱ्याउनमा तपाईँको पनि हात छ। ल प्रचण्डै भयो।
मलाई हात मिलाउनुहोस्, मलाई सोध्नु भएकोमा मिलाउनुहोस् मलाई।
ल thank you very much. अब केपीजी भएको भए ल Thank you very much. अब केपीजी भएको भए केपीजी भन्नुहुन्थ्यो, हुनुहुन्न धन्न बेला।
त्यस्तो भने दैचुरे काम चाहिँ गर्नुहुन्न, कुरो बुझ्नुभयो त।
ल प्रचण्ड ल।
भने डडेलधुरा कि नारायण थान,
ए बाबा नारायण थान भने त पछि हो, आफू जन्मेको ठाउँ प्यारो, त्यहाँ नजन्मिया भए यहाँ हुन्थेन डडेलधुरा।
ज्योति मगर कि सुषमा कार्की?
ए यिनीहरू को हुन्?
यिनीहरू नायिका हुन् भने यिनलाई त सबैले चिन्छन्, तपाईँले किन नचिन्या हो?
ए नायिका सबैले चिन्छन्।
अनि यिनीहरू नाच्न जाँदाखेरि सबै मान्छे बरु नेता भन्दा अभिनेता भन्दा कोही आउन्न रे, यिनीहरू भन्ने सबैजना आउँछन् रे, त्यस्तो खालको।
ल त्यसो भए हाम्रै चेली मनिषा कोइराला।
त्यो होइन, ज्योति मगर कि सुषमा कार्की, एउटा दुईटा मध्ये एउटा छान्न पर्छ।
ए खै कुन चाहिँ छाने त? अति नानीले त एउटा भयङ्कर खता खता स्टेज सो गर्छिन् अरे। ल रिसाउले फेरि ज्योति मगर।
श्रीमती कि छोरा,
बाबा छोरो त पछि आइहाल्छ नि, श्रीमती धेरै गरिछन् तिनले मलाई।
रामचन्द्र कि प्रकाशमान,
ए अब के गर्ने, अब पहिलेदेखि आफ्नो मान्छे अब बिचरा 17 17 के गर्नु रिसाउनु होला फेरि। अब प्रकाशमान पनि आफ्नो मान्छे राम्रो आफ्नो मान्छे। ल रामचन्द्र।
बाँदर कि ढेँडो,
ए कस्तो कुरो भयो? अब बाँदर भने ढेँडो अलिक ठुलो हुन्छ, तर पहिला हाम्रो पुर्खा नै बाँदर भनेको थियो, बाँदर।
मनिषा कोइराला कि करिश्मा मानन्धर?
ल आयो नि त भल भलाइको कुरा। अब दुईजना बराबर जस्तो आफूलाई के गरेर अब त्यसको इज्जत जब राखेका छन् भलाई। अब बलिउड पनि खाइन्, जता पनि खाइन्, अब आफ्नै पार्टीगत मान्छे पनि हो मनिषा कोइराला।
ल ठिक छ। भने राके भूत कि मसान,
राके भूत कि मसान? अनि के क्वेसन सोधे जस्तो फेरि? अब राके भूतले जलाइन्छ, अब मसानले तर्साउँछ, दुइटै नराम्रो काम हो। ल राके भूत।
भने सभापति कि प्रधान?
ए पहिला सभापति भएर प्रधानमन्त्री भयो, अब अहिले त यही पदै प्यारो छ, सातचोटि पनि पुऱ्याउनु पर्ने प्रधानमन्त्री।
भने असाध्यै राम्रो खेल्नुभयो छिटो छिटो मिठो मिठोमा, तपाईँलाई भने धन्यवाद छ। राम्रो खेलाडी तपाईँ पनि हुनुहुन्छ।
भल thank you very much.
खेलाडी नभएको भए अहिले यसरी कहाँ तपाईँले यत्रो वर्ष कतिपटक भएर तपाईँले प्रधानमन्त्री खानुभएको?
ए
4 पटक कि 5 पटक?
अब भयो भने 5 पटक।
5 पटक भनेपछि यता 4 पटक खाइसकेका मान्छे अब न खेलाडी नहुने कुरै भएन। देउवाजी तपाईँ त गीत पनि गाउने, माने देउडा गाउने मान्छे, नाच्नु पनि हुन्छ अरे कहिले काहीँ। मैले नाचेको देखेर तपाईँहरू पनि नाच्न थाल्नुभयो नि त। ल गीत गाइदिनुहोस् न त एउटा गीत,
यो पहिला झन् मेरो स्वर खतरा थियो, गायक बन्नुपर्ने मान्छे के अरे रात दिएर लाग्यो। तपाईँ रेखा थापासँग नाचेपछि म पनि गीत गाउनु मन लाग्यो। ल सुन्नुहोस्।
ल गाउनुहोस्।
भलाई राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, ए भलाई राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, यति हो।
अनि राई झुमा पछि अरू चाहिँ आउँदैन, खालि त्यही मात्रै रिपिट भइरहने गीत यति मात्रै हो।
ए बाबा योभन्दा बढी गायो भने त सिधै सातचोटि प्रधानमन्त्री भइहाल्यो नि, त्योभन्दा बढी किन गाउनु पऱ्यो? यति गाउँदा त चारचोटि प्रधानमन्त्री ठोकिसकियो, भला यति ठिक छ
ल भने ठिक छ, भने ठिक छ, भने मिठो गीत गाइदिनु भयो, नेपाली जनतालाई गीत सुनाइदिनु भयो, म पनि गाउँछु। भने लालु पाते नुग्यो भुइँतिर, किलौ माया उहीतिर, किलौ माया मैतिर, नलौ मने दुईतिर।
हो।
रेखा थापाजीसँग नाचेको गीत पनि यही हो।
थाहा
अनि अब नयाँ पुस्तालाई, युवा पुस्तालाई दिनुपर्छ भनेर अहिले युवाहरू केही जमात तपाईँकै नेता कार्यकर्ताहरूको एउटा भिड, गगन थापा लगायतका साथीहरूले चाहिँ अब युवालाई दिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ भने पुरानोले छोड्नुपर्छ भनेर तपाईँ विरुद्ध लागिरहेका छन्, मोर्चाबन्दी गरिरहेका छन्, के भन्नुहुन्छ?
अब के भन्नु, अब ती केटाहरू पनि पछि बुढो भयो भने शेरबहादुर देउवा ठिक भन्छ, त्यति भन्छु। किनभने अब नयाँको जोस जाँगर हुन्छ, अब भलाई नयाँ जोगीले धेरै खरानी गर्छ, अब बुझिसकेका जोगीले थोत्रो खरानी गर्छ। अब ती केटालाई त्यही भन्छ, ए बाबु बुझेर पढेर आओ, अब भविष्य पनि तिमीहरूको त्यस्तै हो, बुढेसकालमा तिमीहरू पनि शेरबहादुर देउवा ठिक भन्छौ र त्यही भन्छौ।
अनि देउबाको पालामा निकै हार्यो काङ्ग्रेसले, नराम्रैसँग पछारियो, चिप्लेर लड्यो, अब धेरै वर्ष उठ्दैन अरे, रुख गर्लामै लड्यो भन्छन्। अब के भन्नुहुन्छ यो विषयमा? तपाईँकै कारणले हो रुख लडेको?
ए अब रुख गर्नमा लड्यो भने कसरी भन्ने? अब रुख त बेला बेला लडिरहेको हुन्छ नि, अब बेला बेला सूर्यलाई पनि त बादलले छेकिरहेको हुन्छ नि। अब यस्ता कुराहरू भइरहन्छन्। अब शेरबहादुरको पालामा लडाइँ झगडा भएकोलाई अब उठ्या चाहिँ हो, कसरी उठ्या हो भन्दाखेरिमा अब हामीले धेरैचोटि यो देशलाई के गरेका छौँ, अब बुढापाका भनौँ, बच्चाहरू भनौँ, ठिटाहरूले सबैले समर्थन गरेर नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको हो भनौँ, इतिहास साक्षी छ।
मने अब तपाईँले भनेको कुरा हुन त इतिहास साँच्ची छ भन्नुहुन्छ, तर वास्तवमा मोर्चाबन्दी पनि भइरहेको छ। अब तपाईँले गर्नुपर्ने भूमिका धेरै छ। अब आफ्ना कमी कमजोरी पनि होला नि त, के छ तपाईँको कमी कमजोरी चाहिँ के छ त? के स्वीकार्नुहुन्छ तपाईँ आफ्ना कमी कमजोरी के छन्?
ये कमी कमजोरी एउटै भयो, अब केटाहरूलाई केही गरेर भनेर ठाउँमा पुऱ्याइदियो, मेरो कुरा काट्छन्, केही कमी कमजोरी भयो होला। अब मैले के गर्ने विचार गरिरहेको छु भने जसले ठ्याठा गर्छ त्यसलाई साइड लगाइदिइहाल्ने, अनि जसले माया गर्छ सरसल्लाह गरेर सुझाव लिएर तिनीहरू ठाउँमा राख्ने भयो मलाई, अनि देशको लागि केही गरेर देखाउने त्यति हो।
ल मैले त्यसो भए अब अर्को खेल, फेरि अर्को खेल खेल्ने बेला भयो हाम्रो कार्यक्रममा। अर्को एउटा खेल छ, त्यसको नाम हो दिमाग फायर।
ए दिमाग फायर,
कुरो बुझ्नु, तपाईँको दिमाग त धेरैचोटि फायर भइसकेकै होला।
अब बाम गठबन्धन गराएर तपाईँहरूले फायर गरेर सकेपछि फेरि के को दिमाग फायर?
अब फायर, दिमाग फायरमा तपाईँलाई फेरि मैले चाहिँ कस्तो फायर गराउँछु त भन्दा प्रश्न गर्छु, ल भन्नुहोस्, मने प्लेनबाट एउटा कुखुराले अन्डा पारो, मने कहाँ खस्छ?
भल प्लेनबाट कुखुरा लगाउन पार्यो कहाँ खस्छ? अब प्लेनको झ्यासर खोलिन्न, प्लेनभित्र त कुखुरा भयो होला, अब त्यो त प्लेनमै खस्छ।
मने गलत, तपाईँको दिमाग फायर भयो।
किन कसरी?
मने कुखुराले अन्डै पार्दैन, कुखुरीले मात्रै अन्डा पार्छ। कुरो बुझ्नुभयो त?
ए भल कुखुराले अन्डा पारेर भनिन्छ भनिएन के हो त्यो?
भन्ने बेलामा त्यही भएर दिमाग फायर, तपाईँको दिमाग चेक गरेको कुरो त, चेक, दिमाग चेक, दिमाग फायर।
ए ल ठिक छ, ल ठिक छ, तपाईँले जित्नुभयो।
मने अब अर्को प्रश्न तपाईँलाई सुन्नुहोस्, मने एउटा बच्चाले नपढेपछि के पढ्छ?
नेक्स्ट। नपढेपछि के पढ्ने नि? केही पढ्दैन।
मने फेरि गलत, दिमाग फायर, नपढेपछि प पढ्छ, क ख ग घ न च छ ज ज न प, नपढेपछि प पढ्छ।
किन? ए ल ठिक छ, ल ए तपाईँ सोधे मात्रै सही। ल नेक्स्ट।
होइन, अब त्यसरी तपाईँले उत्तर मिलाउन जानेन भन्दैमा नरिसाउनुहोस्, भने आवेगमा नआउनुहोस्। यो कार्यक्रमको नाम नै दिमाग फायर हो।
ल अब त्यसो भए म पनि तपाईँलाई प्रश्न सोध्छु, उत्तर दिनुहोस्।
पहिला मैले सकेपछि मात्रै नियममा कुरो बुझ्नुभयो त।
ल
अब छन पनि छ, हुन पनि हो, चाहिँदा पनि चाहिँदैन, आउँदा पनि आउँदैन, बेला बेला आउँछ, काम पनि लाग्दैन, के हो ल भन्नुहोस्।
ए तपाईँलाई भर्खर उत्तर दिइसक्नु भयो। यो त अस्ति इन्टरभ्यू हेरेको थिएँ, ओलीजीले पनि त्यही भन्नुभएको थियो, भूकम्प हो।
ए भने तपाईँ त्यो हेरेर थाहा पाउनु भएको छ।
बोलेको कुरा त गर्नु पऱ्यो भलालाई।
तपाईँको पनि चेक गरेको कतिको हाम्रो कार्यक्रम हेर्नुहुन्छ भनेर हेर्नु हुँदो रहेछ।
बनाएको छ बाम गठबन्धनको बारेमा सबै।
ल तपाईँले त्यो मिलाउनु भयो। अब सुन्नुहोस्, तिनवटा घर छन्, कुरो बुझ्नुभयो त।
अँ अँ
एउटा घर के को? बाँसको।
अँ
दोस्रो घर के को? इँटाको।
बाँसको त इँटाको घरलाई ए फलाम घर।
तेस्रो घर फलामको। तिनटै घरमा एकैचोटि आगो लाग्यो, कुरो बुझ्नुभयो त।
अँ
अब दमकल आयो भने पहिला कसलाई निभाउँछ ल भन्नुहोस्?
ए दमकल आयो भने, दमकल आयो भने त पहिला जुन अगाडि घर छ त्यसलाई निभाउँछ
कसलाई निभाउँछ? जुन अगाडि घर छ त्यो निभाउँछ?
दमकलले चाहिँ, पानी भएको छ भने।
त्यो भएन, मिलेन, गलत।
किन?
किनभने पहिला बाँसको घर पहिला निभाउँछ, कुरो त बाँस चाँडै बल्छ, इँटा र फलाम ढिलो बल्ने हुनाले पहिला बाँसको घर निभाउँछ।
ए ल बधाई छ तपाईँलाई। ल
ल मैले असाध्यै तपाईँको दिमाग फायर गरेर सफल भएकोमा मलाई पनि बधाई छ, र तपाईँले खेलिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ।
ठिक छ, ल तपाईँलाई एउटा क्वेसन सोध्छु, उत्तर दिनुहोस्।
ल सोध्नुहोस्, जस्तो सोधे पनि सोध्नुहोस्।
फायर। ल भन्नुहोस्, उकालोलाई अङ्ग्रेजीमा के भन्छ? उकालोलाई।
उकालोलाई ऊ भनेको he black, he black.
ल सही बात हो। ल
म पनि अङ्ग्रेजी निकै जान्दछु।
किनभने तपाईँको दिमागमा अलिक ब्ल्याक लाग्छ, त्यही भएर तपाईँले मिलाउनु भयो।
दिमाग ब्ल्याक त तपाईँको पनि छ, अलिअलि अनुहार ब्ल्याक पनि छ, तर मलाई चाहिँ त्यस्तो के लाग्छ भने आउँछ, मैले नजानेको संसारमा केही पनि छैन। कुरो पनि ल तपाईँ आउनुभयो, तपाईँलाई मुरीका मुरी धन्यवाद, बोराका बोरा पाथीका पाथी तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँ 50 वर्षपछि अबको तपाईँ त हुनुहोला नहुनुहोला, तपाईँका भावी काङ्ग्रेसका नाति पनातिले चलाउन सके भने शुभकामना दिन चाहन्छु। प्रतिपक्षमा बसेर पनि हामीलाई सहयोग गरिदिनुहोस्। देउवाजी तपाईँलाई कार्यक्रममा आइदिनु भयो, कफी टक विथ प्रचण्डमा आइदिनु भएको तपाईँलाई मुरीका मुरी शुभकामना दिन चाहन्छु भन्दै आजको कार्यक्रमबाट यहाँलाई मैले धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद, यो कार्यक्रम हेर्नुभयो। अब हामी जे जस्तो गलत गरेर तापनि अब माफी दिनु होला। अब हामी जनताको लागि हौँ, हामी नेता भने अब कहिले काहीँ कमी कमजोर भइहाल्छ, सुधार अगाडि बढ्छौँ। र हाम्रो कफी टक विथ प्रचण्ड भन्दा प्रचण्डजीलाई पनि धन्यवाद। देशको राम्रो होस्, सबैको सफलता होस्, देशले मुहार फेरोस्। अब के भन्न चाहन्छु भलालाई, जय नेपाल।
मैले धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, उहाँसँगको कुराकानी गऱ्यौँ। अब फेरि आगामी श्रृङ्खलाहरूमा कलाकार, नेता, पत्रकार र सबै विविध क्षेत्रका मान्छेहरूसँग अतिथिहरूसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त मने नमस्कार।